यो बिमबाट 4 फिट तल थियो। अब यो इँटा जोडेर अनि तल यसरी जग लगाएको थियो, तर त्यो उचालेको घर त्यो घर हो, त्यो झन्डा जुन माथि हेर्दै हुनुहुन्छ त्यो घर हेर्नुहोस्, बालुवा भएको जुन त्यो माटो भएको घर अब यो रोडको बराबरी भइसकेको छ हेर्नुहोस्। यो नमस्कार, बिराटनगरको भाइरल घर जुन घर उचालिसकेको छ, पहिले यस्तो थियो उचाल्दाखेरि, तपाईँ हेर्न सक्नुहुनेछ। उचालिसकेपछि यो घर हेर्नुहोस् कस्तो भइसकेको छ। दाइ यो कति फिट उचालेको मात्र यति भनिदिनु न। यता नजिक आउनु न, आउनु त भित्र आउनु। 4 फिट उचालेको दाइ, कति फिट उचालेको दाइ यो घर? 4 फिट। 4 फिट यो घर उचालिसकेको छ। 4 फिट यो घर उचालिसकेको छ। हेर्नुहोस्, उचालिसकेपछि यस्तो देख्यो। नमस्कार, म हुँ पवन रौनियार। आजको यो भिडियोमा बिराटनगरको त्यो भाइरल घर जुन घर जग लगाएर उचालिरहेको थियो, जुन भिडियो तपाईँहरूले सामाजिक सञ्जालमा धेरैले त्यो भिडियो हेर्नु भएको छ र अब त्यो घर उचालिसकेपछि कस्तो देखियो त, घर उचालिसकेपछि सो घर कस्तो देखियो त, आजको भिडियोमा म तपाईँहरूलाई त्यो घर देखाउन, सो घर देखाउन गइरहेको छु। भिडियो स्किप नगर्नुहोला, निकै नै रोमाञ्चक रहेको छ उचालिसकेको घरको उचालिसकेपछिको दृश्यहरू। दाइ पहिले कस्तो थियो हो यो घर, अहिले कस्तो भइसक्यो है? खै एकछिन हेर्न दिनु न। यो अहिले बालुवै बालुवा, माटै माटो छ होइन? कति फिट उचाल छ है?
4 फीट।
4 फिट उचालेको छ। पहिले यो घर कति तल थियो दाजु? खै ए अहिले यहाँ बाँकी नै छ। अब हेर्नुहोस् है साथीहरू, यहाँ हेर्नुहोस् है सरहरू, अब हेर्नुहोस् यो खाल्टो यो कति तल छ है।
उतना ईटा जोड़लकै 4 फीट, उतना ईटा जोड़लकै 4 फीट।
ओते 4 फिट इँटा जोड्लकै न?
हाँ जोड़लकै।
यी पहिना यी निच्चामा रे, यता तक रे, यता तक रे।
नीचा में हाँ, नीचा में हाँ।
ए अखैन यो उचालेर बाँकी छ, चलत किन उनो?
ना उचल लेलकै जान।
उनीहरू नै गिर भयो।
ना के गिरबै जान।
अब हेर्नुहोस् यो एक यी पिलर छिन हो, सुन त, बिम छिन, सरी यी बिम छिए। यी घर चाहिँ कति निचा रे? यी बिम छ,
4 फीट नीचा।
यो बिमबाट 4 फिट तल थियो। अब यो इँटा जोडेर अनि तल यसरी जग लगाएको थियो, तर त्यो जग अहिले हामी हेर्न सक्दैनौँ किनभने घर उचालिसकेको छ। अब फिनिसिङ भइसकेको छ होइन? फिनिसिङ हजुर, ए फिनिसिङ भइसकेको छ यो घर। अब यो उचालिसकेपछिको ताजा भिडियो लिएर म पवन रौनियार तपाईँहरूमाझ आएको छु। हेर्नुहोस् है, यो बिराटनगरको भाइरल घर, यो भाइरल घर। अब हेर्नुहोस् यो तल चाहिँ हेर्नुहोस्, अहिले पनि यो जग इँटा जोडेको ठाउँ हेर्नुहोस्, यसरी त्यो इँटा जोडेर यसरी त्यो तलको इँटा जुन थियो त्यो इँटा जोडेर तल जग लगाएर, म यो विषयमा यहाँको मिस्त्रीसँग पनि बुझ्दछु। यसरी यो बालुवा यहाँ छँदैछ अहिलेसम्म र उचालिसकेपछि यस्तो देखियो। दाजु एकछिन सुन न, हो दाजु, यो हेर्नुहोस् है, उचालिसकेपछि यो घर यस्तो देखियो। यो 2 करोडको घर, 2 तल्ले घर होइन, 2 करोडभन्दा पनि बढीको घर। यसरी माटो त्यहाँ घरबाट निकालेको माटोहरू यसरी बाहिर राखिरहेछ र यसरी उचालिसकेपछि यो घर यस्तो देखियो। अब हेर्नुहोस् यस्तो देखियो। अब जस्तै यो छेउमा एउटा घर रहेको छ, हेर्नुहोस् यो घर यस्तै थियो पहिले। यो छेउमा जुन घर छ यो घरको अवस्था योभन्दा पनि तल थियो र यसरी यो घर अब रोडकै बराबरी भइसकेको छ। उचालिसकेको घर यस्तो देखियो, हेर्नुहोस् है साथीहरू। अब हेर्नुहोस् यसरी यो उचालिसकेपछि अब यो घर यस्तो देखियो। एकदमै तपाईँहरूले धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला। म यहाँ आएर देखाएँ, यहाँ अहिलेसम्म काम भइरहेको छ, घर फिनिस भइसकेको छ, अझै काम भइरहेको छ। र यो ठाउँ लोकेसन भनेको धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ होला। यो बिराटनगर स्थित महेन्द्र चोक, यो बस पार्क जुन छ बिराटनगरको बस पार्क, त्यसको अलिकति यो दक्षिण होइन त, दक्षिण होइन,
उत्तर हो नि यो।
ए उत्तर, उत्तर साइड, बस स्ट्यान्डभन्दा उत्तर साइड यहाँ मकालु टेलिभिजनको अफिस छ। मकालु टेलिभिजनको अफिसको जस्ट दक्षिण साइडमा यो भवन रहेको छ र यो एकदमै भाइरल घर यति बेला नेपालको। यो घरको दाइ, यो घरको जुन तलको हाइट छ नि, पहिले त्यो घर जस्तो थियो क्या हो?
ल अब म तपाईँहरूलाई एउटा नयाँ उदाहरण देखाउँदैछु। यो तपाईँले अचम्म पर्नुहुन्छ। यो घर हेर्नुहोस् त, हो यो घर जति तल छ यो घर त्यस्तै तल थियो, तर अहिले यो घर रोडको बराबरी भइसकेको छ। हेर्नुहोस् है, हेर्नुहोस् यो घर तल रहेछ। अब यो घर हेर्नुहोस्, यहाँबाट यसरी मैले देखाउँदैछु। अब यो घर हेर्नुहोस्, यो घर यही हो, उचालेको घर त्यो घर हो, त्यो झन्डा जुन माथि हेर्दै हुनुहुन्छ त्यो घर हेर्नुहोस्, बालुवा भएको जुन त्यो माटो भएको घर अब यो रोडको बराबरी भइसकेको छ। हेर्नुहोस् यो उचालिसकेपछि बिराटनगरको घर यस्तो देखियो। उचालिसकेपछि बिराटनगरको हावामा उड्ने घर यस्तो देखिएको छ साथीहरू। उचालिसकेपछि बिराटनगरको हावामा उड्ने घर, जुन घर हावामा उडिरहेको थियो, जग लगाएर यो घरलाई हावामा उडाएर यसरी रोडको बराबरी गरिसकेको छ। अब पहिले यस्तो थियो तल, यो अर्को घर हो, यसरी तल थियो र अब यो पनि यस्तै थियो पहिले, र अहिले हेर्नुहोस् रोडको बराबरी भइसकेको छ। यो उचालिसकेको घर, यो दुई तल्ले घर तपाईँलाई देखाउँदैछु। यो दुई तल्ले घर धेरै अनुभवी मिस्त्रीहरूद्वारा सायद नेपालमै यो पहिलो पटक यस्तो खास गरेर यसरी बिराटनगरमा, माफ गर्नुहोला, बिराटनगरमा पहिलो पटक यसरी उचालेको छ। कहाँबाट आउनु आएको थियो यहाँ मिस्त्रीहरू सर, भनिदिनुहोस् त। यसो अरू साथीहरूको पनि कसै घर तल छ भने कोही शौकिन होला उचाल्ने भने उचाल्छ होला।
सब बाहिरको हो दाइ,
सबै बाहिरको हो, कहाँबाट हो तर पनि?
यता हाम्रो इन्डियातिरको।
इन्डियातिरको रहेछ। ए यदि कसैलाई घर उचाल्नु छ भने कसरी सम्पर्क गर्ने?
अनि उहाँको कन्ट्याक्ट नम्बर होला त, दिएको टेलिभिजनमा पनि हालेको छ त, मकालु टेलिभिजन।
ए कन्ट्याक्ट नम्बर हालेको छ है।
अनि हाल्यो होला नि।
ल हेर्नुहोस् है, यो घर उचालिसकेपछि यस्तो देखियो। आज हामी यसरी यो घरमा आइपुगेका छौँ। नमस्कार, म हुँ पवन रौनियार। तपाईँहरूले यस्तै एकदमै सत्य तथ्य आधिकारिक ग्राउन्ड रिपोर्टिङ गरेर आज मैले तपाईँहरूलाई यो घरको बारेमा देखाएँ। यस्तै सत्य तथ्य आधिकारिक विभिन्न समाचारमूलक भिडियोहरूको लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनु होला र तपाईँको प्रतिक्रिया के रहेको छ यो विषयमा आफ्नो कमेन्ट पनि कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको कमेन्ट अनुसार मैले त्यो कमेन्ट हेरेर त्यो कमेन्टको जिज्ञासा पनि समेट्ने प्रयास गर्नेछु। अनुभवी मिस्त्रीहरूबाट म पुनः फेरि आउनेछु यदि तपाईँको त्यस्तै कमेन्ट भयो भने। यदि तपाईँले हेर्नुहोस् है, यस्तो मजाले यो घर देखिन्छ, अब कस्तो बराबरी देखियो।